आदरणीय दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी देशकै सबैभन्दा ठुलो तथा आर्थिक स्रोतको महत्त्वपूर्ण स्थान वीरगञ्जमा आइपुगेका छौँ। आज हामी हेर्न सक्नुहुनेछ, हामी आएका छौँ घन्टाघर, देख्न सक्नुहुनेछ ठुलो घन्टाघर आसपास क्षेत्रमा आइपुगेका छौँ। चाहिँ चहलपहल चाहिँ सुनिरहेको छ। तपाईँलाई चाहिँ पहिलेको घन्टाघरमा र अहिलेको चहलपहल हुने वीरगञ्जको घन्टाघरमा चाहिँ तपाईँ देखाउन चाहन्छु। हेर्न सक्नुहुनेछ, पहिला चाहिँ यस्तो रहेको थियो। र अहिले चाहिँ हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ पुरै औषधि पसल बाहेक अरू चाहिँ खुलेका छैनन्। यहाँ देखाउन चाहन्छु, तपाईँहरू हेर्न सक्नुहुनेछ, सुनसान छ, आइपुगेका छौँ। यहाँ चाहिँ अस्पताल मात्रै खुलिरहेको देख्न सक्छौँ। हामी चाहिँ आएका छौँ प्रभु हस्पिटलमा। प्रभु हस्पिटलमा चाहिँ सुनसानै छ अहिले चाहिँ। भित्र चाहिँ यहाँ चाहिँ अस्पताल, प्रभु अस्पताल। दर्शकवृन्द, हामी आएका छौँ अर्को वीरगञ्जको अस्पताल, LS Neuro and Cranial Hospital Private Limited पुगेका छौँ। वीरगञ्ज पब्लिक कलेजमा चाहिँ यहाँ चाहिँ बिबिएस, एमबिए, एमबिएस र सिएका धेरै धेरै पढाइहरू हुन्छन्। यहाँ चाहिँ सुनसान छ र यहाँ हेर्न सक्नुहुनेछ, यहाँ एउटा स्कुल पनि रहेको छ, यतापट्टि हेर्न सक्नुहुनेछ होइन। सुनसान छ यतातिर चाहिँ हामी चाहिँ आइपुगेका छौँ। त्यसपछि वीरगञ्जको सबभन्दा ठुलो रेडियो, रेडियो वीरगञ्ज 79 मेगाहर्जको र टिभी वीरगञ्ज पनि यहीँ रहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ।